म सर्वप्रथम घोराही उपमहानगरपालिका वडा नम्बर 14 का सम्पूर्ण नगरवासी नागरिकहरूलाई, वडावासी सर्वसाधारण सबैमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आर्थिक वर्ष 74-75 को जुन बजेट नीति कार्यक्रममा सहयोग गर्ने, बजेट सम्पन्न गर्नमा सहयोग गर्नुहुने सम्पूर्णमा चाहिँ पूर्ण धन्यवाद दिँदै यो वर्ष भएका नीति कार्यक्रमहरूको, योजनाहरूको सम्पन्न भएका कामहरूको विस्तृत जानकारी गराउन चाहन्छु। आर्थिक तर्फ चाहिँ हामीले यो वर्ष किसानहरूलाई कृषि तालिम र बिउका बेर्नाहरू जमाउने, नर्सरीहरू बनाउने तालिम दियौँ। केरा खेतीको लागि वडा नम्बर 14 मा अर्ग्यानिक विषादी रहित केरा पकाउने मेसिनको लागि 10 लाख रुपियाँ अनुदान दिएका छौँ। कृषि उपज बजार सब्जी मण्डीलाई आरसीसी ढलान गरेर सम्पन्न गरेका छौँ 27 लाखमा। यता क्षमता विकासतिर महिलाहरूको सशक्तिकरण तालिम सम्पन्न गरेका छौँ, महिला नेतृत्व तालिम सम्पन्न गरेका छौँ। भाषातर्फ मगर भाषा तालिम सम्पन्न गरेका छौँ। लागु औषध दुर्व्यसनीको कार्यक्रम सम्पन्न गऱ्यौँ। अर्को चाहिँ क्षमता विकासतर्फै ज्येष्ठ नागरिकहरूको कार्यक्रम तालिम सम्पन्न गरेका छौँ। बालबालिकाको क्षमता विकास तालिम सम्पन्न गऱ्यौँ। अपाङ्गहरूको लागि गुडिया तालिम सम्पन्न गरेका छौँ। उहाँहरूले गुडिया बनाएर गुडिया बनाउन सिक्ने तालिम सम्पन्न गर्नुभएको छ। यता पूर्वाधारतिर बाटो झिङ्गौरातिर 470 मिटर पिच गरेर सम्पन्न भएको छ। यता लागत सहभागितातर्फको 62,50,000को बाटोमा 455 मिटर बाटो स्वर्गद्वारी आश्रम नयाँ बस्तीतिर नाला र बाटो सम्पन्न भएको छ। गोर्खा टोलमा 180 मिटर बाटो र नाला सम्पन्न भएको छ। लागत सहभागिताकै कार्यक्रममा 35 लाखमा 1615 मिटर बाटो नाला सम्पन्न भएको छ। स्वर्गद्वारी टोल, विष्णु टोल, लालीगुराँस टोल, सिद्धार्थनगर टोल, राप्ती टोल, त्रिपुरा टोल लगायतका टोलहरूमा यो कार्यक्रम सम्पन्न भएको छ। बसन्त विहार टोलको अगाडि 7 लाखको कलभट र नाला सम्पन्न भएको छ बाल मन्दिर नजिकै। यता 17 लाखमा बाल मन्दिरमा सार्वजनिक शौचालय सम्पन्न भएको छ। यता ढोरिनीतिर ग्राभेल बाटो 5 लाखको ग्राभेल बाटो सम्पन्न भएको छ। यतातिर बधशाला निर्माणको लागि कपासी बगिया टोलमा तटबन्ध सम्पन्न गरेको छ। तटबन्धको काम 8वटा आरसीसी ढलान गरेर तटबन्ध छेकबार गरेका छ। यता अटो भिलेजमा 20 लाखको तटबन्ध कार्य सम्पन्न भएको छ। यता खोलीगाउँ ट्राफिक टोलतिर खोलीगाउँ ट्राफिक टोलमा 15 लाखको तटबन्ध भएको छ। हामी खानेपानी र सरसफाइतिर नालाहरू सरसफाइ गरेका छौँ। खानेपानी सामुदायिक धारा जागृति टोलमा 4वटा, ढोरिनीमा एउटा, ट्राफिकमा 2टा, झिङ्गौरा स्वर्गद्वारी आश्रममा एउटा सार्वजनिक सामुदायिक धारा राखेका छौँ भने नयाँ बस शान्तिनगर टोलमा मेन लाइन विस्तार गरेका छौँ। खानेपानीतिर बस पार्कमा एउटा बोर्डिङको लागि मोटर खरिद गरेर दिएका छौँ। खानेपानीको वडामा नागरिकलाई सेवाग्राहीलाई शुद्ध पानी खुवाउने भनेर युरोगार्ड राखेका छौँ। यस्तै गरेर हामीले यता पहल गरेर भनसुन गरेर शहीद मार्गको 300 मिटर बाटो जुन आर्मीको ब्यारेकदेखि पाल्नापट्टि पुल डमरगाउँसम्म जाने बाटो वर्षौँदेखि अस्तव्यस्त थियो, नागरिकले शास्ति भोग्नु परेको थियो। शहीद मार्गका डीलाई मैले अनुरोध गरेर माथि गरिरहेको पाटलाई भए पनि तल आएर गरिदिनुहोस्, बजारको छेउमा 0 पोइन्टमै यस्तो भयो भने हजुरले माथि कोइला खानी छेउमा गरेको पिचको अर्थ रहँदैन भनेपछि यहाँ आएर पिच सम्पन्न गरिदिनु भएको छ।
उहाँलाई धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हामीले चाहिँ यो वर्ष सहरी सघन कार्यक्रमबाट हामीले वडा नम्बर 14 को झिङौरा लोहासपुर हुँदै भेटनरी स्वर्गद्वारी टोल शहीद मार्ग जोड्ने बाटो यो वर्ष टेन्डर स्वीकृति भएको छ। यो केही वर्षभित्रै सम्पन्न हुनेछ। यो नगर स्वास्थ्य क्लिनिक बनाउनुपर्छ भनेर 14 नम्बर वडाको 3 कुने चोकमा तत्कालीन जिल्ला समन्वय समितिको गेस्ट हाउसमा केही दिनभित्रै नगर स्वास्थ्य क्लिनिक सञ्चालन गर्नको लागि निर्माण मर्मत कार्य सम्पन्न भएको छ। वडा कार्यालयका पर्खालहरू मर्मत भइरहेका छन्। हामी बस्ने वडा कार्यालयको साम्रो ठाउँ भएको कारणले एउटा कोठा बस्ने गरेर अब अलिकति सहज बनाउने गरेर सम्पन्न कार्य भएको छ। केही दिनभित्रै वडा कार्यालय पनि थप सुदृढ भएको नगरवासीले वडावासीले देख्न सक्नुहुनेछ। थप कार्यक्रमहरू नाला बनाउने काम गोर्खा टोलमा टोलवासीकै सक्रियतामा 6 लाखको जमिन किनेर नाला निकासको कार्य आफै टोल विकास संस्थाले जमिन किन्नु भएको छ। हामीले 7 लाख रुपियाँ दिएर नाला सम्पन्न गरेका छौँ। त्यहाँ वडावासीको लागत सहभागिताको रकम मात्रै 42 लाख रुपियाँ चाहिँ लागत सहभागिता उठाउन महत्त्वपूर्ण वडावासीको योगदान रहेको छ। यो योगदानको उच्च सम्मान गर्दै आगामी वर्षका कार्यक्रमहरूमा पनि यसै गरी विकास निर्माणमा वडावासीको महत्त्वपूर्ण सक्रिय सहभागिता हुनेछ भन्ने अनुरोध गर्न चाहन्छौँ। वडा नम्बर 14 को तर्फबाट विश्वास व्यक्त गर्न चाहन्छौँ। वडा नम्बर 14ले नगर स्तरीय, वडा स्तरीय, केन्द्रीय स्तरीय कार्यक्रमहरू विभिन्न कार्यक्रम सिँचाइतर्फ झिङौरा कुलामा 16 लाख रुपियाँ केन्द्रीय बजेट लिएर कुलाको काम निर्माण कार्य भएको छ। विद्युतको जुन नबल्ने समस्या थियो त्यो आनन्दनगर टोलमा 100 केबी वाटको एउटा ट्रान्समिटर किनेर त्यहाँ राखेका छौँ। सहज बत्ती बलेको छ अहिले। 14 नम्बर वडाका ढोरिनी र जागृति टोलमा 6वटा नयाँ पोल यता विद्युत प्राधिकरणसँग समन्वय गरेर 6वटा विद्युतका पोल गाडेका छौँ। सडकमा रहेका 2वटा पोल वडा नम्बर 14ले आफ्नै लागत सहभागितामा लागतमा सिद्धार्थ टोलमा एउटा र शहीद मार्ग जाने बाटोमा बीच बाटोमा रहेको पोललाई सारेर साइडमा राखेको छ, बाटोको विस्तार गरेको छ। आनन्दनगर टोलमा बीच बाटोमा रहेको एउटा पोल सारेको छ। सडक बत्ती झिङौरा टोलमा विस्तार गरेका छौँ। केही टोलहरूमा सडक बत्ती बस पार्क लगायतका केही टोलमा सडक बत्ती मर्मत गरेका छौँ लगायतका विभिन्न कार्यहरू गरेका छौँ। यो आर्थिक वर्षमा भए गरेका कामहरूमध्ये स्वास्थ्यतर्फ प्रचलन स्वास्थ्य तालिम महिलाहरूका लागि सम्पन्न गरेका छौँ। यो वर्ष स्वास्थ्यतर्फको कार्यक्रममा अब आगामी वर्षका नीति कार्यक्रमहरू आगामी वर्ष सम्पन्न गरिसकेपछि वडावासीलाई जानकारी गराउनेछौँ। र यो वर्ष जसरी अलि हतार हतारमा काम गर्नु पर्यो, त्यसका कारणले केही कामहरू असार महिनासम्म पनि गर्नु पर्यो। यता चिउरा मिल जाने, यता राधाकृष्ण टोल रजेना जाने बाटोमा बुढाथोकी चिउरा मिलनेरको बाटो भर्खरै सम्पन्नको चरणमा रह्यो, जुन यो वर्ष हामीले योजना कार्यविधि बनाउन ढिला भयो र प्राविधिक को प्राप्त मात्रामा उपमहानगरमा जनशक्ति नभएका कारणले धेरै नगरवासी, वडावासी, उपभोक्ताहरू र उपभोक्ता समितिहरूले भोग्नु परेको कठिनाइप्रति वडा नम्बर 14 को तर्फबाट अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छ। जुन नागरिकले एउटै भर्याङ टेकेर एउटै भर्याङबाट सम्पन्न गर्ने योजना 3-4वटा भर्याङ चढ्नु परेको छ।
वडामा सम्झौता गर्नु परेको छ, वडाबाट फेरि नगरमा जानु परेको छ, नगरबाट फेरि वडामा गएर सम्पन्नको सिफारिस ल्याउनु परेको छ, फेरि नगरमा जानु परेको छ। मलाई लाग्छ यो उपमहानगरले आगामी वर्षको योजनाहरू सञ्चालन गर्दा यो सिकाइबाट केही सहजता ल्याउनेछ, त्यसमा हाम्रो अत्यन्तै चासो रहनेछ। नगरवासीहरूले गरेको योगदान, वडा नम्बर 14 का वडावासीको योगदानको उच्च सम्मान गर्न चाहन्छु, जुन आफ्नो टोल प्रत्येक शनिबार सरसफाइको अभियान गर्नुभएको छ। जनचेतना टोलमा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हेमराज बन्जाडेले आफ्नै अगुवाईमा आफ्नै टोलबाट सुरु गर्नुपर्छ भनेर हरित टोल बनाउने अभियानमा लाग्नुभएको छ। बस पार्क लगायत यता ट्राफिक खोलीगा, यता ट्राफिक गौतम नगर, पिपलबोट टोलहरूले आफ्नै लागत सहभागितामा आफ्नै बजेटबाट सरसफाइ निरीक्षक राख्नुभएको छ। हामी थप यो वडालाई सुन्दर बनाउन, यो वडालाई विकास मैत्री बनाउन सबै वडावासीहरूको महत्त्वपूर्ण सहयोगको अपेक्षा गर्दै आर्थिक वर्ष 74-75 का मुख्य मुख्य क्रियाकलापहरू आब 74-75 का सम्पन्न भएका योजनाहरू यति नै जानकारी गराएँ। आगामी वर्ष 2075-76 का नीति कार्यक्रमहरू पछि जानकारी गराउनेछौँ। यो वर्ष सम्पन्न भएका कार्यक्रमहरू मात्रै जानकारी गराउन चाहेँ। केही दिनपछि हामीले वडा नम्बर 14 मा गर्ने क्रियाकलाप र नीति कार्यक्रमहरू लिएका नीति कार्यक्रमहरू जानकारी गराउनेछौँ र जुन महिलाहरूको स्वास्थ्यप्रति गम्भीर हुन, बच्चाहरूको समयमै जन्म दर्ता गराउनुपर्छ भन्ने चासोका साथ यो वर्ष हामीले रु 50,000 विनियोजन गरेका थियौँ। यो रु 50,000 मा मात्रै 17 जनाले हामीसँग 35 दिनभित्र र नियमित स्वास्थ्य जाँच गराएर रु 500 जुन प्रोत्साहन स्वरूप राखेका थियौँ, त्यो लग्न सफल हुनुभएको छ। यद्यपि हामीले जन्मदर्ता 218 गराएका छौँ। 218 मध्ये समयमै जन्मदर्ता गराउन आउने र नियमित स्वास्थ्य चेक गराउने 17 जना मात्रै भेटिनु भएको छ। त्यसकारण आगामी वर्ष पनि हामी यसलाई रु 1000 मा वृद्धि गरेका छौँ र सबै टोलवासी वडावासीहरूले आफ्नो टोलमा यो कार्यक्रम भएको जानकारी गराउनुहुनेछ र समयमै 35 दिनभित्र बच्चाको जन्म दर्ता गराउन आउनुहुनेछ र गर्भवती भएपछि नियमित स्वास्थ्य जाँच 4 पटक गराउनुहुनेछ भन्ने कुराहरूको पनि जानकारी गराउन चाहेँ। र यसको थप प्रभावकारी जानकारी भयो कि भएन, मलाई लाग्छ जानकारी भएर पनि नआएको हो कि यसमा टोलवासीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। ज्येष्ठ नागरिकहरूलाई घरमै गएर स्वास्थ्य जाँच गरेका छौँ। आगामी वर्ष पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ भन्ने कुराहरूसहित वडा नम्बर 14 का मुख्य मुख्य क्रियाकलापहरू यति नै जानकारी गराउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।